नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिहम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर मैले दिइसकेँ। अब तिमी के सुन्ने इच्छा छ मलाई भन, यो सबै सुनाउन म तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भएनन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा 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 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर तिनैजनाको सामान्य पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरू हो, श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जो जे इच्छा छ सो वरदान माग। ब्रह्माजीले यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व हो, कहिल्यै पनि नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो हो, अवध्य वर दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गरेँ, हे प्रभु, अघि मैले भने नि जति सबै कुरा होस्, मृत्युलाई पनि मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेष मात्र मेल होस्। त्यही आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस्, यही पुरुष हामीलाई मार्न सकोस्, त्यही पुरुषले हामीलाई मार्न सकोस्। म एकै यस्तो वचन सुनेर तथास्तु भनेर ब्रह्माजीले आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्न लाग्यो। रचना गर्यो। ती तीन पुरमा पहिले फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतको श्रृङ्ग टाकुरा हुन् कि जस्तो देखिन लागे। त्यो पुरमा चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका स्थानमा आँखी झ्यालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेको, स्थान स्थानमा सुनको मढेका उत्तम पुरद्वारहरू, रङ्गबिरङ्गका रत्न जडान गरी मुगा मोती माडीहरूको स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्रको प्रकाश फैल्याउने गरी हिरा मोती आदि रत्न जोडिएको वायु वेग लाग्नाले फरफराएका पताकाहरू शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्नसम्मका थुप्रै नै हुन् कि भन्ने भान पार्ने गरी फराकिला मार्गहरू पनि सिँगारेका अत्यन्तै राम्रा पुरहरूको तयार गर्यो। घर महलहरू पनि अनेक रङहरूका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै षड ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमानी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गराए। यस्तो प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीहरूले युक्त र पुरुषका नङ लाग्नाले जसका मयोधरका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लाएका कलश जस्तै उतुङ्ग ठडिएका कुच भएका मदिराका राता राता आँखा भइरहेका लाजले मुसुक्क हाँस्न गर्ने लुलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्तै रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मय तारकाक्षको नाममा आफ्नो मित्रलाई दियो। अर्को चाँदीको सुन जुन सुन्दरपुर थियो त्यो विद्युत प्रभलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मय आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराजा आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्नो हितैषी ब्राह्मण वर्ण भृत्यवर्गले सहित आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्नुभयो। तिनीहरूलाई मार्न लाग्ने भयो। तिनको बगैँचा असल वृक्ष बिरुवाहरू उखेलेर फाल्न थाले। कोही आफ्ना बगैँचा सार्न लगाए। यसै देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्नुभयो। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गरेर आज्ञा गर्नु, हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदिले सकल देवता महादेवको शरणमा जाऊ, उनले हाम्रो उद्धार गरिदिनुहुन्छ। उनले हाम्रो शत्रु दैत्यहरूको अवश्य नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवताहरू ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा जाने काम गर्नुभयो। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्थिति गर्न लाग्नुभयो। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश्वर, हे पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरणमा लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता हस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयका निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तहरूलाई वर दिने, ब्राह्मणका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताहरूको सृष्टि पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म कालस्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा नि पर परम स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि, जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे बपुष्मान, हे त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुखाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने, कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता, धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीको भर्ता गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, यस्ता प्रकारले देवताहरूले स्तुति गरेको सुनि तिनको मनमा ज्ञान आज्ञा गर्नुभयो, हे देवता हो, जो इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गर्नुभयो, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रो उर्वशी, मेनका आदि अप्सराहरू बल जफत गरेर लुटेर लगे। नन्दवनका असल असल बोट बिरुवाहरू पनि उखालेर नासे। कति आफ्ना घर ओसारे देवताहरूको नाश गर भन्दै हामीहरूलाई अनेक तरहले कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकाल्यौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी पनि हामी देवताहरूको भलो हुन्छ सोही वरदान दिइबक्सुस्। यस्तो सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न सामर्थ्य छैन। रुद्र तेज धारण गर्ने कुरा त परे जाओस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजिह त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष त्यो त्रिपुरको मिलन हुनेछ। उही आधा निमेषभित्रैमा त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति एउटै बाणले तिनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूको साथ युद्ध गर्दा मेरो शक्ति थाम्न नसक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर होस् भनी तत्काल विश्वकर्मालाई डाकी देवताहरूको निमित्त समस्त देवता रूपी अभय भएको सुवर्णमय रथ तयार पार्ने काम गर्नुभयो। यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र हुने भयो। दक्षिण पाङ्ग्रामा 12 सूर्यको भूषण बनायो। बायाँ चक्रमा 27 नक्षत्र, 16 कला भूषण गराइयो। षड्ऋतु रथका दायाँ बायाँ राखे। आकाशको गजुर बनाइयो। पाङ्ग्रा अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अयन र समसर रथका बिएक भए। चार समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी भन्नुभयो। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाउने काम गर्नुभयो। विन्ध्याचलको छत्र निरूपण गर्नुभयो। मन्दराचलको पार्श्वदण्ड बनाउनुभयो। सरस्वतीको घण्ट हुने काम भयो। श्री नारायण अग्निबाणको टुप्पोमा हुनुभयो। चार वेद चार घोडा हुनुभयो। चार घोडा बनाइयो। ताराहरू घोडाको गहना बनाइयो। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु तथा रथको अभय हुने काम भयो। यसरी जब धनुष बाण सहित रथ तयार भयो तब पृथ्वी आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथको अघि पछि शिवका गण शङ्कु, कर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गण, शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदाङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पवर्षा गराउँदै त्यसै बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त हुने काम भयो। महादेवले देवताहरूको स्थितिदेखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्न कञ्चित सामर्थ्य भए। त्यसपछि नारद मुनि पनि त्यही दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज हो, देवताहरूको स्थितिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूसँग संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीको यस्तो वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अन्य अन्य योद्धाहरूसँग डाके नारद मुनिको आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवको उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरूको यथार्थ रूपमा बाध्य छन् कि त्रिपुर भेदन गर्ने कसको पराक्रम शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नरमा आए भने यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न सामदाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ।
वीर तारकाक्षको यस्तो कुरा सुनि विद्युन्माली भन्न लागे, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षय प्राप्त हुन्छ, यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अहिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14औं भुवनको अङ्कटक राज्य भोग्नुहोस्। विद्युन्मालीको यस्तो कुरा सुनेर मयले शान्त स्वरले भने, दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दै बलियो र निर्भव छ भनेर त्रसित साम दाम दण्ड भेद आदिको नीति प्रयोग गर्न सकिन्छ, तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताहरूको धेरै बार त श्रेष्ठ छन्। यदि देवताहरूको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसो त कुनै उपाय नै छैन। केवल महादेवको नजिक गई नमस्कार गराउनु भन्ने मेरो अन्तिम निर्णय हो। यदि हामी उदण्ड नै कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले हामी भस्म हुनेछौँ। ब्रह्मादि देवताहरूको पनि दुःख भएर जसको शरणमा जान्छन्। आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन्। हाम्रो के गति होला भन्न सकिएन। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन नाश हुन सक्दछ, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्। श्री महादेवसित युद्ध गरेर हामीले कहिले जित्ने आश सक्दछौँ र कहिले जित्न सक्दैनौँ। हे वीर हो, हाम्रो विधिहीन तपले केही हुन सक्दछ? फेरि त्यसको फल हामीले धेरै वर्ष भोग गरिसक्यौँ। अत म भन्दछु, दानवीर हो, तिमीहरू सबै कालले प्रेरित छ, यस कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्ता कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युको रूप कुरा सुन्न लाग्नुभयो। दानवराज हो, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनको प्रथम गण अधिपति हुन सक्दछौँ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अन्त किन नलड्ने? अवश्य लड, अवश्य लड। यदि संयोगले जित्यौ भने तीन लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युन्माली दानवहरू आयुष्मान क्षीण भइसकेको हुनाले भन्न लागे, ठिक हो, उत्तम हो। नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानवको वंशको संहार हुने समय आयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गर्ने काम भयो। अनि मयको वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो। समस्त दैत्यहरूलाई युद्ध गर्न उद्धत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै कुरा निवेदन गरे। त्यसपछि समस्त दानवहरूको युद्धको इच्छा गरी अनेक तरहका शास्त्र शास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धका निश्चय गरी राजा मयको सामुन्ने आई सामुन्ने अनेक प्रकारले सिंहनाद गर्दै गर्जन लागे। ती दानव दैत्य स्वयं देवताहरूलाई भयानक भयदायक देखिन लाग्यो। परस्पर ऊ रथ आयो र उता हेर त महादेवको रथको ध्वजा देखिन थाल्यो। मय शोक त्यागी नाना तरले शास्त्र शास्त्रले युद्धको इच्छाले जसरी पशु आगोमा नजिक गएर नगए झैँ कालले प्रेरित दैत्यगणहरू शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखतमा पश्चिम सागरको शिरोभागबाट रहेको अनेक सौन्दर्यले शोभा बढिरहेको ध्वजा पताका आदिले सज्जित भएको सुशोभित भएको सुमेरु पर्वत समान त्रिपुर देखेको रथ अगाडि आयो। उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव र गणहरू पनि नगर छाडी बाहिर निस्केर यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणको सामुन्ने आएर फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवको समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आएर अनेक गणका स्वामी शङ्खुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रिठी, तुण्डी, वीरभद्र आदि प्रधान पुरुषहरू वीरहरू वज्र, त्रिशूल, गदा आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निम्ति अनेक शास्त्र शास्त्र अस्त्र अस्त्र लिएर शिवगणमाथि जाइलागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजीलाई पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुझ्ने काम भयो।
भृङ्गीले 10 बाणद्वारा विद्युत प्रवाहलाई भेदन गरे, तर रात राता नेत्र पारेर अनेक अनेक शिलाले ठोक्दा पनि उसलाई केही हुन सकेन। तब सिंहरीटीले पनि दैत्यको पृष्ठ देशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो सुरले भृङ्गीरीटीलाई मर्म मर्म प्रहार गर्यो। त्यसको पीडा खप्न नसके भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले पनि सबै तिनीहरूलाई यसरी नै भगाएको थियो। जब गणनायक गणेशले पनि 1000 को सरको प्रहारले घायल तुल्याएको थियो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशले पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमठी मत्त हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखालेर फालेको झैँ विद्युत प्रभा दानवको शिर सरोवरमा छुट्याई हात्तीका दाँतमा अड्किएको एक रिटीले अनेक स्तुति गर्न लाग्ने भयो। अनि नेमिना र बलमानव दुवै दानव रिसाई गणनायक गणेशजीको सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनको रथ र सारथी, ध्वजा, घोडा सबै काटी मारी विरथी बनाउने काम गर्नुभयो। ती सबै दानव पनि तत्काल अर्को रथ चढेर आई चण्डेश्वर गणनायक भगवानको अङ्गमा आई बाण प्रहार गर्ने काम भयो। बाणले घाउ पारिदिने काम भयो। यस प्रकारबाट भयङ्कर युद्ध भयो। देवता पक्ष र दानव पक्ष बीच भयङ्कर युद्ध भयो। प्रहार गर्ने काम भयो। चोटले दानवहरू घुमेर कोही मूर्छा पर्ने, चोट खप्न नसकेर मृत्युको मुख पर्नु पर्यो। यसले उसलाई चिरेको देखेर राजा भएको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लाग्नुभयो। रोई आलाप मिलाप गरेर दानवहरूलाई मैले राम्ररी बुझाइ भने, हे दानव हो, हाम्रो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति जति दानवहरू छन् उनीहरूलाई बचाऊ। यस्तो स्थिति सुनेपछि आइहाल्छ हवस् भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाउने काम भयो। मरिसकेका वीरलाई पनि आजीवन प्रदान गरेर खुसीले बचाउने काम गरियो। यस प्रकारबाट जति दैत्य मरिरहेका छन् तिनलाई अमृत रहेसम्म मार्न सकिँदैन भन्ने हेतुले यसबाट ठुलो युद्धको काम भयो। शिवको भक्तिले वस्त्रले भाषण गरेर पर्वतकार देख्नेमा डर लाग्दो काला दानवहरू चढेर सार खस्न लागे। दानवहरू पनि आफ्ना आफ्ना पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रातिको अन्तिममा खेती भएर तुरन्तै कामले पीडित भई प्रियका साथ जाऊ भन्ने इच्छा भएको ती दैत्यहरू भार्यासहित अग्निकुण्डमा डढेर मरे। कोही आधा डढेर, कोही भाग्दा डढेर स्वाहा भए। यस प्रकारले अमोघ अग्नि संयुक्त बाणले त्रिपुर भस्म पारी शेषनाग समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुगे। यस्ता प्रकारले अमेध्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लाग्ने भए। आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि हुन सक्दैन, कहिले पनि भएको थिएन, फेरि पनि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूलाई कष्ट निवारण गरिदिन्छ, कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो प्रकारले कोटिको यस्तो हो। देवता देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न आज्ञामा भन्नुहुन्छ, हे देवता हो, आफ्नो प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकाले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकमा जाँदा देवताहरू जानुभयो। देवताका नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, साकिनी, डाकिनी सहित भएर शिवजी कैलाशपुरी फाल्नुभयो। हे अगस्त्य मुनि, यो सहरमा यो साहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले सुनाएँ। जो शिवभक्त खुसीका साथ यो कथा सुन्ला वा सुनाउला, यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमा बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य सम्मादेव श्री स्वस्थानी परमेश्वरी व्रत कथायां त्रिपुर दहन पूर्ण नाम पञ्चमोऽध्यायः। आदरणीय भक्त सज्जन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल, दुबो, बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु पर्जन्यं पृथिवी सस्यशालिनी दशोध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पुत्रिणं सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसंग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखजाड्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां तमपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी देव्यै नमः।